मोडर्न स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। प्रधानमन्त्री केपि शर्मा ओलीले कक्षा 10 अर्थात् आउँदो एसईईमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी देशभर अनलाइन शिक्षा घोषणा गरेका छन्। आयल निगमका कर्मचारीलाई बेल्चा प्रहार गरी हत्या, हत्याको विरोधमा स्थानीयको आन्दोलन। नेपाल आयल निगम धनुषा महेन्द्रनगर इन्धन डिपोमा कार्यरत कर्मचारी राकेश वर्माको हत्याको विरोधमा स्थानीयले आन्दोलन सुरु गरेका छन्। विस्फोटमा परी एकै घरका दुई अबोध बालबालिकाको गयो ज्यान, शोकमा डुब्यो डाँडा गाउँ। पाँचथरको डाँडा गाउँमा विस्फोटमा परी एकै परिवारका दुई बालबालिकाको निधन भएपछि गाउँ शोकमा डुबेको छ। 11 वर्षीय दिप्सन र 2 वर्षीय प्रियन्साको विस्फोटक पदार्थ पड्किएर ज्यान गएको हो। पाकिस्तानमा पहिरोमा परी 12 जनाको मृत्यु। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा गएको पहिरोमा परी एउटै परिवारका 12 जनाको मृत्यु भएको छ। मुस्ताङमा अधिक वर्षाका कारण भत्किन थाले माटोले छाएका घर। जलवायु परिवर्तनका कारण मुस्ताङमा उल्लेखनीय वातावरणीय परिवर्तनहरू देखिएका छन्। पहिला सुक्खा क्षेत्रमा पानी र हिउँको वृद्धि भएको छ। परम्परागत माटोका घरहरू वर्षाको क्षतिका कारण आधुनिक संरचनाले विस्थापित भएका छन्। कृषि उत्पादन पनि घटेको छ। नवलपरासीमा सेप्टिक ट्याङ्कीमा बेहोस भएका 3 जनाको गयो ज्यान। करेन्ट लागेर 12मा 1 जनाको मृत्यु। मोडर्न स्टार विशेष समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।